सबैजनालाई नमस्कार चढाउँदै म नोमन राई आज दार्जिलिङ म्युनिसिपालिटी वार्ड नम्बर 6 र साथै सम्पूर्ण हामी जति पनि vote of no confidence Darjeeling नगरपालिका हाम्रो प्रतिभा राई तामाङ हाम्रो नानालाई चढाउने सम्पूर्ण 18 जना नै काउन्सिलर हामी आजको दिन सम्पूर्ण पहाड र दार्जिलिङ म्युनिसिपालिटीको जनतालाई यही आह्वान गर्न चाहन्छु कि हामी दार्जिलिङमै छौँ र सबैजना हामी सेफ छौँ र उहाँको परिवारहरूलाई नसुर्ताइदिने, हामी एक छौँ र आउँदो दिनको चुनौतीलाई पनि हामी एकदमै स्वीकारेर सबजना एकजुट भएर बसिरहेका छौँ। विशेष म अरूलाई के भन्न चाहन्छु भने आज जुन हिसाबले आज हाम्रो परिवार, हाम्रा घरका बालबच्चादेखिको लिएर घरको स्वास्नीलाई लिएर घरका आमा बाबा पिता सबैलाई जुन हिसाबको धम्काइ आज विनय दाजुको केटाहरूले गरिरहेछ त्यसलाई हामी घोर विरोध गर्छौँ। र साथै जुन हिसाबको एउटा प्रशासनिक एउटा दबाउ दिने काम उहाँले गरिरहेछ त्यसलाई पनि हामी घोर विरोध गर्न चाहन्छौँ। हामीले जब एमपीको चुनाव र एमएलएको चुनाव पश्चात जब सम्पूर्ण जमातले विनय दाजु खेमालाई नस्वीकारेपछि हामी काउन्सिलरको एउटा नैतिक जिम्मेवारी बुझ्दै र जनताको इच्छा आकाङ्क्षालाई मध्यनजर राख्दै हामी सम्पूर्ण काउन्सिलर जति पनि आज छौँ हामीले एउटै कुरामा निधो गऱ्यौँ कि जनताको आवाजले ठुलो आवाज हो र जनताको आवाजलाई कुनै दिन दबाएर हुँदैन र त्यो चिजलाई हामी सबै सम्पूर्ण काउन्सिलरले बसेर हामीले अब हुँदैन यसरी र दार्जिलिङ नगरपालिकामा अब फेरि एउटा हाम्रो एउटा जिम्मेवारी बन्दै हामी सम्पूर्ण विमल दाजुलाई नै साथ दिने हामीले डिसिसन लियौँ। र जुन दिन हाम्रो यो vote of no confidence movement गरेको दिन हाम्रो बिपी बजगाईज्यू र त्यस राति हाम्रा सब डिभिजनका सेक्रेटरी तिलक चन्द्र रोकाज्यूलाई प्रशासनले पक्राए, जुन हिसाबले उहाँलाई पक्राइ गर्यो त्यसको हामी एकदमै घोर विरोध गर्न चाहन्छौँ। हामीले कुनै गैर कानुनी काम गरेको छैनौँ, जनताको आवाजलाई नै शिर उपर राखेर हामीले आउँदो स्टेप उठाएको हौँ। र आउँदो दिनमा जुन हिसाबको धम्काइ र जुन हिसाबको फोन कल्सहरू हाम्रो परिवारलाई आउँदछ हामीले एकदमै घोर विरोध गर्छौँ। एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु, आज जति पनि विनय दाजुको खेमाका आज जति पनि काउन्सिलरहरू छन् अहिलेको दुई चारजना हाम्रा साथीभाइहरू, उहाँलाई पनि अपिल गर्न चाहन्छौँ एकपल्ट छातीमा हात राखेर सोचिदिने, एकपल्ट सोचिदिने कि जातिको लागि माटोको लागि जुन हिसाबको हामी एक भएर काउन्सिलरलाई आज हामीले एउटा डिसिसन लिएको छौँ, तपाईँले पनि एकपल्ट विचारिदिने, तपाईँको पनि आफ्नो वार्डवासीलाई वार्ड, किनभने कुनै पनि बुथमा 32वटा वार्डमा कुनै पनि बुथमा नजितेको खण्डमा तपाईँले एकपल्ट आफ्नो वार्डवासीलाई समाजकाहरूलाई जति पनि नयाँ फर्स्ट टाइम भोटर्सलाई सोधिदिने कि के गर्ने भनेर, किनभने त्यही भोटर्स हो तपाईँहरूलाई आज यस जग्गामा पुर्याउने र त्यस भोटर्सलाई नागेर गएर आज जनप्रतिनिधि त्यसको खिलाफमा काम गर्नु एकदमै उचित हुँदैन। र हामी सम्पूर्ण काउन्सिलर्सलाई, हामी चेयरम्यानलाई पनि यही भन्न चाहन्छु, हामी आह्वान गर्न चाहन्छौँ, रिक्वेस्ट गर्न चाहन्छु कि एकपल्ट हामी सबैजना एकजुट भएर जातिको लागि एकपल्ट सोचिदिउँ। र जतिजना पनि दुई चारजना हाम्रो काउन्सिलरहरू छन् उनीहरू हाम्रो कन्ट्याक्टमै छन्, उहाँहरू पनि आउँछु भनिरहेछ। र अब त्यस विषय लिएर हामीले एकदमै उहाँहरूलाई हामी एकदमै सकारात्मक रूपले हामी एकदमै अप्टिमिस्टिक छौँ कि उहाँहरू पनि एक दिन अवश्य आउँछ भनेर। र 28 नम्बरका हाम्रा लाक्पा शेर्पा हाम्रो गुरुजीले जुन हिसाबको उहाँको लेटर हेडमा हामीले जबरजस्ती साइन गरायौँ भन्छ, हामी त्यसलाई एकपल्ट म गुरुजीलाई भन्न चाहन्छु, उहाँ एकदमै सिनियर हुनुहुन्छ कि हामीले कुनै दिन उहाँलाई जबरजस्ती गराएनौँ, उहाँको सहयोगले उहाँले एउटा साइन गर्नुभएको थियो। र त्यसको बादमा साइन गरे पश्चात अब कसले उहाँलाई धम्कायो कसले धम्काएन हो त्यो स्वयं गुरुजीले नै भन्नुहुन्छ। र उहाँको स्वास्थ्यको कुरोलाई पनि मध्यनजर राख्दै हाम्रोमा त्यो खालको कुनै दिन विचार आएन कि एउटा बिमारी मान्छेलाई गएर धम्काउने, बिमारी मान्छेलाई जोर जबरजस्ती गरेर साइन गर्ने कुनै दिन पनि हाम्रो विचार थिएन। उहाँको स्वयं एउटा आफ्नो इच्छाले साइन गराएको थियो। र अर्को कुरो हामीले चेयरम्यानलाई गएर हातापाई गऱ्यौँ, रडहरू लिएर गयौँ भन्ने कुरा चाहिँ एकदमै त्यो पनि हामी घोर विरोध गर्न चाहन्छौँ। किनभने त्यस दिन सम्पूर्ण हाम्रा गोर्खा जनमुक्ति मोर्चाको पेज मात्र होइन, सम्पूर्ण मिडिया सेल आउनु भएको थियो। र कुनै पनि दिन त्यो म्युनिसिपालिटीको गेट छिरेर हामीले मेमोरेन्डम चढाएको पश्चात जब हामीले एउटा प्रेस कन्फरेन्स त्यसको त्यो दिनसम्मको पनि एउटा फ्रेस रेकर्डिङ हो तपाईँले हेर्दा हुन्छ, त्यहाँ कसैले गाली गलौज गरेन। हामी एकदम डिसिप्लिन प्रकारले एउटा फर्स्ट क्लास सिटिजन भएको हिसाबले उहाँलाई हामीले सबैलाई एउटा नियम पालन गरेर फर्क्यौँ। तर जुन हिसाबको लान्छना आज उहाँले लाउनु हुँदैछ एकदमै झुटो हो। र यो सबै चिजलाई फेरि पनि म दोबारा भन्न चाहन्छु, पहाडमा हामी पनि शान्ति चाहन्छौँ। पहाडमा आज जुन हिसाबले हामी काउन्सिलले काम गरिरहेको थियौँ, त्यस चिजलाई आजको दिन सम्पूर्ण जनताले जब विनय दाजुको लिडरसिपलाई नस्वीकारेपछि सम्पूर्ण काउन्सिलले एकमत भएर अब हुँदैन, अब आउँदो दिनमा एउटा नयाँ लिडरसिप जसले आउँदो दिनको पहाडको शान्तिलाई कायम राख्ने, हाम्रो जुन जनताको भावनालाई बुझिदिने भनेर नै हामी सबैजना एक भएर आजको दिन सम्पूर्ण जनतालाई हामी यही भन्न चाहन्छौँ कि सम्पूर्ण हामी जति पनि हामी काउन्सिल एक भएर यहाँ बसिरहेछौँ, हामी सेफ्टीमै छौँ। तर हाम्रो परिवार र जुन बालबच्चालाई चाहिँ एकदमै धम्काउने काम भइरहेको छ, त्यसमा चाहिँ हामी घोर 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 विरोध गर्न चाहन्छौँ। जय गोर्खा,